भनी दारा धस्ने अबुझ सठदेखि छकपरी, चिता खितका छाडी अभयसित हाँस्यो मरिमरी। गुणी हो ज्ञानी हो बहुत चतुरो जाति नरको, सिपालु उद्योगी गुरु सदृश यो विश्वभरको। बुझोस् ता त्यसले यो परहित महामन्त्र महिमा, दरिन्थ्यो पृथ्वीको अमर नगरी नाम बहिमा। सबैकी साझा छिन् धरणी जननी जीव सकल, उनैका छोरा हुन् हृदय रसमा लुब्ध चपल। भुली माता नाता अझ सब उनै मालिक बनी, वृथा गर्छन् कोलाहल कलह मेरी भनी भनी। भएकी हुन् कहिल्यै युग युग कसैकी न धरणी, कसैकी छन् अहिले न त फेर कसैकी पछि पनि। वृथा मेरी भन्दै डुबिकन कडा मोह विषमा, उनैका छातीमा सब लय हुँदैछन् निमिषमा। यस्ता सौन्दर्यपूर्ण रचना गरी नेपाली साहित्यको भण्डार भर्ने कवि शिरोमणि लेखनाथ पौडेलको लोकप्रियता 2007 सालपछिको खुला समयमा अझै बढेर गयो। विक्रम सम्वत 2011 साल पुस 20 गते उनको रथयात्रा गरियो। विक्रम सम्वत 2022 साल फागुन 7 गते उनको देहावसान भयो। 2026मा उनलाई मरणोपरान्त त्रिभुवन पुरस्कारले सम्मानित गरियो। अन्त्यमा कवि शिरोमणिले आफ्नो मृत्यु हुनुभन्दा 2 हप्ता अगाडि लेखेका यी पङ्क्तिहरूबाट म कवि शिरोमणिप्रति भावपूर्ण श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। यो दुःख भोग्ने परमेश्वरै हो, यो देह उसको रहने घरै हो। यो भत्कँदा दुःख अवश्य मान्छ, सुटुक्क सामान लिएर जान्छ। धन्यवाद। अब यो लेखनाथजीको सिद्धियो। अब चाहिँ म हृदयचन्द्र सिंह प्रधानको बारेमा केही बोल्छु। हृदयचन्द्र सिंह प्रधानका नामले नेपाली साहित्यमा प्रसिद्ध छन्, तर उनको वास्तविक नाम चन्द्रप्रसाद प्रधान हो। उनको जन्म विक्रम सम्वत 1972 माघ महिनामा काठमाडौँमा भएको थियो। उनको शिक्षा दीक्षा घरमै भएको थियो। औपचारिक शिक्षा बिना पनि उनी स्वाध्ययनको बल र साधनाको भरमा साहित्यिक प्रसिद्धि प्राप्त गरे। नेपाली साहित्यको गद्यफाँटका सबैजसो विधामा उनले कलम चलाएको भए तापनि नेपाली निबन्ध विधामा उनको योगदान महत्त्वपूर्ण मानिन्छ। विक्रम सम्वत 1993मा शारदा पत्रिकामा उनको पहिलो कृति कथा प्रकाशित भएको थियो। उनका कथातर्फका सङ्गालोहरू उसको आँसु र हृदयचन्द्र सिंह प्रधानका कथाहरू नामक दुई कथा सङ्ग्रह छन्। उपन्यासतर्फ स्वास्नी मान्छे र एक चिहान उनका लोकप्रिय उपन्यास हुन्। त्यस्तै नाटकतर्फ गङ्गालालको चिता, उनी देउता हुन् र कीर्तिपुरको युद्धमा उनका स्मरणीय कृति हुन्। त्यस्तै निबन्धतर्फ उनका सशक्त निबन्धहरू 4 सङ्ग्रह भूस्वर्ग, जुङ्गा, 30 रुपियाँ नोट, कुरा साँचो हो र अफसोस।
पुराना साहित्यकारहरूलाई मात्र परिचित गराउँदैनौँ, वर्तमान साहित्यिक जगतलाई पनि उथल पुथल पार्न हामी तयार छौँ। नयाँ प्रतिभाहरूलाई प्रस्फुटित बनाउन हामी जहिले पनि लागि नै पर्नेछौँ र भइरहनुभएका प्रतिभाहरूलाई अझै तिखारिएर साँधिएर अगाडि बढ्नको लागि पनि हामी प्रोत्साहित गरि नै रहनेछौँ, गरि नै रहन्छौँ। यहाँ उपस्थित धेरै भाइ बहिनीहरू छन्, उत्साहपूर्वक आफ्नो कविता वाचन गर्न बसिरहेका छन्, धैर्यपूर्वक बसिरहनु होला। हामी अरू केही कार्यक्रम सक्नासाथ बोलाइहाल्नेछौँ। धन्यवाद। र यसपछि अन्तर्राष्ट्रिय साहित्य समाज INLS को पहलमा हामीले केही एउटा माइलस्टोन भन्छ, एउटा प्रभावकारी कदमको रूपमा केही पुस्तकहरू प्रकाशित गरेका छौँ। त्यसैमध्येको एउटा पुस्तक यसैबीच हाम्रा अतिथि ज्ञानेन्द्र गदालजी, अन्तर्राष्ट्रिय साहित्य समाज INLS का अध्यक्ष ज्ञानेन्द्र गदालजीको उपस्थिति भएको छ। उहाँलाई ड्यासमा उपस्थितिको लागि हार्दिक अनुरोध गर्दछु स्वागतपूर्वक। यसैबीच हाम्रा अर्का अतिथि पनि बिचमा पाल्नु भएको थियो, उहाँलाई पनि म ड्यासमा बोलाउन चाहन्छु। भोजराज प्रोफेसर भोजराज ओझाज्यू अगाडि ड्यासमा आएर पालिदिनु होला। धन्यवाद। र हामी पुस्तक विमोचनको कार्यक्रमतर्फ लागिरहेका छौँ र यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजद्वारा प्रकाशित डायस्पोरिक प्राज्ञिक अध्ययन पुस्तकको औपचारिक विमोचन गरिदिनु हुन डाक्टर राजदूत डाक्टर महामहिम राजदूत डाक्टर श्याम शर्मा,
शङ्कर शर्मा, शङ्कर शर्मा।
डाक्टर शङ्कर शर्माज्यूलाई अनुरोध गर्दछु र होमनाथ सुवेदीज्यूलाई यो पुस्तक उतातिर पास गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। धन्यवाद। धन्यवाद।
एउटा अगाडि एउटा पछाडि, ब्याक साइड, त्यसरी यता क्यामेरा साइडमा यसरी।
धन्यवाद डाक्टर शङ्कर शर्माज्यू।
Thank you.
र यसैबीच अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजकै पहलमा लन्डन सम्मेलन भएको थियो। त्यो लन्डन सम्मेलनद्वारा प्रकाशित अर्को स्मारिका पुस्तक पनि हाम्रो बिचमा प्राप्त भएको छ। यस पुस्तकको विमोचन गरिदिनु हुन अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्ष ज्ञानेन्द्र गदालज्यू र हाम्रा अवैतनिक महावाणिज्य दूत प्रेमराजा महतज्यूलाई संयुक्त रूपमा यसको विमोचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। होमनाथ सुवेदीज्यू पुस्तक पास गरिदिनु हुन अनुरोध गर्दछु। धन्यवाद। बसाइ चाहिँ अलिक वरपर भएकोले गाह्रो पनि भयो।
दुईटा आएको फाइदा हो।
र यसै बिचमा हामीले एउटा सानो सम्मानको कार्यक्रम पनि राखेको छौँ। साथै यो पुस्तकहरूको परिचयको पनि कार्यक्रम छ हाम्रो, अत्यन्तै छोटो तरिकाको। र यसमा चाहिँ पुस्तकको परिचय पनि गर्नुपर्ने र अतिथिहरूको हामीले सम्मान गर्न लागेको व्यक्तित्वहरूको परिचय पनि गर्नुपर्ने एउटै व्यक्ति रहनुभएको छ। त्यसो हुँदाखेरि सम्मान गरेर एकैचोटि दुईटा विषयमा उहाँले केही मन्तव्य राखिदिनुहुन्छ कि भन्ने मैले आशा राखेको छु। र हाम्रो सम्मानित हुनुहुने व्यक्तित्वहरू हुनुहुन्छ डाक्टर सूर्य सुवेदीज्यू, प्राज्ञिक व्यक्तित्व, मैले अघि पनि भने नेपालीहरूको लागि एउटा गौरवको व्यक्तित्व हुनुहुन्छ। हामी सबैले उहाँबाट प्रेरणा लिनुपर्नेछ। उहाँको बारेमा थप जानकारी होमनाथ सुवेदीज्यूले पछाडि दिनु नै हुनेछ। उहाँलाई म आफ्नो स्थानबाट उठिदिनु हुन अनुरोध गर्दछु। सूर्य सुवेदीज्यू, डाक्टर सूर्य सुवेदीज्यू।
परिचय दिएपछि होला।
पालै पालो गर्ने।
होइन, म एकैचोटि परिचय, टाइम छैन, एकैचोटि परिचय सबै सिद्ध्याइदिन्छु अनि त्यसपछि सम्मान गरौँ।
हस्, होमनाथ सुवेदीज्यू, हस्।
आदरणीय सभाका सभापतिज्यू, केन्द्रीय अध्यक्षज्यू, महामहिम राजदूतज्यू र अन्य ड्यासमा बस्नुभएका साहित्य प्रेमीहरू र ड्यासमा बस्नुभएका भन्दा तल बस्नेहरू अझ बढी विद्वान र बढी हृदयस्पर्शी साहित्य लेख्ने व्यक्तित्वहरू हुनुहुन्छ। उहाँहरू सबैलाई सम्बोधन गर्दै म यो छोटोमा मात्रै परिचय दिन्छु। मसँग निकै छ, पढौँ भनेदेखि आधा घन्टा लाग्छ, तर अब आधा घन्टा मैले लिनु मिल्ने अवस्था छैन। त्यसैले अब यो पहिलो किताब महामहिम राजदूतज्यूले विमोचन गर्नुभयो यो किताब। यो चाहिँ नि अस्ति हामीले देवकोटा जयन्तीमा वर्किङ पेपरहरू सबमिट गर्ने भनेका थियौँ, एक महिनाको समय दिएर सानो कार्यक्रम गरेका थियौँ। तर एउटा चाहिँ नि नमुनाको रूपमा हो, अन्तर्राष्ट्रिय नेपाली डायस्पोरा प्राज्ञिक अध्ययन, International Nepalese Diaspora Academic Studies भन्ने अहिले प्योर टेक्स्ट भएको यही मात्रै पहिलो किताब हो नेपालमा। ओरिएन्टल पब्लिकेसनले पब्लिस गरे हो र अहिले एकमात्र सिर्फ डायस्पोराको स्टडिजको लागि भनेर पब्लिस भएको यो एकमात्र किताब हो। र योभन्दा बढी छैन। अब के भन्नु, यसको प्रधान सम्पादक गीता खत्री हुनुहुन्छ र हामी केही सम्पादक छौँ।
र हाम्रो यहाँका डिसीकै विद्वानहरू नौजनाले लेख्नु भएको छ वर्किङ पेपरहरू, र नेपालका डाक्टर खगेन्द्र लुइटेल र गोविन्दराज भट्टराईले भूमिका लेख्नु भएको छ। र यो साह्रै राम्रो छ, 10 रुपियाँमा $10 मात्र प्राइस। कसैलाई चाहिन्छ भनेदेखि सम्पर्क राख्नुहोला। यसलाई यति भनेर म टुङ्ग्याउँछु। अब यसपछि चाहिँ यो बाङ्मय भन्ने हाम्रो पहिलो कन्फरेन्स न्युयोर्कमा भएको थियो। हाम्रो भारतजी कता हुनुहुन्छ, उहाँको संयोजनमा दोस्रो भारतजी त्यता हुनुहुन्छ। दोस्रो सम्मेलन चाहिँ नि लन्डनमा भयो अस्ति अगस्तमा। लन्डनमा भएको त्यहाँ प्रस्तुत भएका वर्किङ पेपरहरू र सामग्रीहरू सबै समेटेर बाङ्मय नाम दिएर यो किताब पब्लिस भएको छ। स्मारिका हो, तर करिब करिब टेक्स्ट बुक जस्तै छ, तर यो चाहिँ नि प्योर टेक्स्ट हो। यसमा चाहिँ नि फोटाहरू पनि छन्, अब त्यहाँ खर्च भएको आय व्यय रिपोर्ट पनि छ, सबै चिज छ यसमा। र यो यसको पनि $10 छ के अरे प्राइस, कसैलाई चाहिएमा लिन सक्नुहुन्छ। अनि त्यसपछि गएर हाम्रो सम्मान, आज सम्मान हामी गर्न गइरहेका व्यक्तित्व हुनुहुन्छ भोजराज ओझा। उहाँ पिएन क्याम्पसको क्याम्पस प्रमुख र उहाँले त्यस्तै धेरै क्याम्पसहरूको स्थापनामा उहाँ संलग्न हुनुभएको छ र अर्थशास्त्रका विशेषज्ञ र हाम्रो समुदाय, हामी डायस्पोरा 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 भन्छौँ, हिजो डायस्पोरा भन्दैन थियौँ, आज डायस्पोरा भन्छौँ। यो डायस्पोरा हिजोको प्रवासीको अवस्थाबाट आज डायस्पोरा भनिने यो शब्दमा हामी कसरी यो ब्रिजबाट माथि उक्ल्यौँ त, त्यसको पछाडि कारण के हो, के चाहिँ सक्रिय छ भन्दाखेरि अर्थशास्त्र, त्यसको विशेषज्ञ उहाँ हो। त्यो प्राज्ञिक हैसियतमा, त्यसको व्याख्याताको हैसियतमा हामीले उहाँलाई सम्मान गरेका छौँ। र योभन्दा बढी त अब धेरै कहिले जन्मिनुभयो कहिले के गर्नुभयो भन्ने कुराहरू छैन, अहिले समय पनि छैन, त्यतातिर नलागौँ। खास गरी साहित्य र विद्वत्ताको कुरा हो। त्यसपछि हाम्रो सम्मान्य व्यक्तित्व हुनुहुन्छ सूर्य सुवेदी। डाक्टर सूर्य सुवेदीलाई धेरैजसो प्राज्ञहरू सबैले चिन्नुहुन्छ, परिचय गराइरहनु पर्ने कुरो होइन। तैपनि उहाँ वरिष्ठ अन्तर्राष्ट्रिय कानुनविद हुनुहुन्छ र पेसाले प्राध्यापन लन्डनमा, र उहाँले पिएचडी पनि लन्डनबाटै अक्सफोर्डबाट गर्नुभएको हो र धेरै पुरस्कारहरू जित्नु भएको छ। युएनओको एम्बेसडर कम्बोडियालाई हुनुहुन्छ र बेलायतको परराष्ट्र मन्त्री र उहाँको सल्लाहकार कोषमा परराष्ट्र मन्त्रालयको एडभाइजर हुनुहुन्छ उहाँ। भने हाम्रो एउटा नेपालीले युएनओको चाहिँ एम्बेसडर हुन पाउनु र बेलायत जस्तो देशको परराष्ट्र सेवाको चाहिँ नि एडभाइजर हुन पाउनु भनेको चाहिँ नि हामी सबै नेपालीलाई गौरवको कुरा हो। र उहाँले अन्तर्राष्ट्रिय कानुनको त उहाँ एउटा विशेषज्ञ हुनुहुन्छ नै, र उहाँले 6वटा किताब यो क्षेत्रमा लेख्नु भएको छ। र हाम्रो डायस्पोरा डायस्पोरा भन्छौँ नि, यो डायस्पोराको व्याख्या गर्ने र हामी विदेशमा बसेका चाहिँ नि एनआरएनहरूको अस्तित्वलाई बाहिर र भित्र नेपालमा पनि कायम राखेर हामीले एउटा गौरवपूर्ण नेपालीको जीवन कसरी जिउने त भन्ने कुरामा उहाँ सदा वकालत गरिरहनुहुन्छ र हाम्रो भाषा साहित्य र संस्कृतिलाई टेवा दिनको लागि, नेपाली पहिचानलाई दिगो र जीवन्त राख्नको लागि अलवेज ब्यारिस्टरको काम उहाँले गरिरहनु भएको छ र त्यस प्राज्ञिक व्यक्तित्वको हैसियतमा हामीले उहाँलाई सम्मान गरेका छौँ। र यसपछि सम्मानको लागि सर्टिफिकेट लिएर सम्मानपत्र लिएर प्रकाश नेपाल अगाडि आइदिनु हुन अनुरोध गर्छु म। र क्रमशः ल्याउनुहोस् त
अनि
दुई शब्द भन्नु सम्मान गरेपछि होइन, राजुज्यूको हातबाट हामीले सम्मानपत्र हस्तान्तरण गर्छौँ।
सम्मान गरिदिने होइन।
खालि पढ्नको लागि मात्र हाम्रो प्रकाश नेपालजीलाई बोलाएको। त्यो सर्टिफिकेट पढेर सुनाउनुहोस् न, त्यो जति समय कम भयो भने तपाईँले पढेर होइन, भोजराजजीको र दुवैजनाको क्रमशः पढेर सुनाइदिनुहोस्। तिनैजनाको पढेर सुनाइदिनु। ए म अब अर्को सम्मानित व्यक्तित्व हुनुहुन्छ हाम्रो मुक्ति दवाडी। सरी है, म अलिकति यो हतार हतारमा गर्दा छोडेछु। हामीले चाहिँ अर्थशास्त्रका प्राज्ञलाई अनि कानुनका प्राज्ञलाई, अन्तर्राष्ट्रिय कानुनका प्राज्ञलाई हामीले सम्मानित गर्ने प्लान गर्नुको साथसाथै सञ्चारको क्षेत्रमा काम गर्नेहरूको पनि ठुलो महत्त्व हुन्छ। उहाँहरूले अब कसैलाई पछि पार्न चाहनुभयो भने पछि पार्न सक्नुहुन्छ, अगाडि ल्याइदिन सक्नुभयो भने झुट्टामुटा मान्छेहरूलाई पनि एकदम सिरपेच लगाएर राजा बनाइदिन सक्नुहुन्छ। त्यो जादुगरी चाहिँ नि यो सञ्चारका क्षेत्रको मान्छेहरूसँग छ। यदा कदा हाम्रो सञ्चार कर्मीहरूसित विरोध पनि हुन्छ, त्यो पितो पत्रकारिता नहोस् भनेर, तर पनि उहाँसँग त्यो क्षमता छ र त्यसरी राम्ररी काम गर्नेहरूलाई हामीले सम्मान गर्नुपर्छ हाम्रो जातीय अस्तित्वको लागि, हाम्रो भाषा र संस्कृतिको सेवाको लागि। र यसमा हामीले यसपटक रेडियो दोभानका मुक्ति दवाडीलाई छानेका छौँ। र अब तपाईँले सर्टिफिकेटहरू
म पढ्छु पहिला।
पढेर सुनाइदिनुहोस्।
सबभन्दा पहिले त महामहिम राजदूतज्यू अनि हाम्रो जनरल काउन्सिल टु पेन्सिल्भेनिया हाम्रो प्रेम राजा महतज्यू र हाम्रो डाक्टर सूर्य सुवेदीले उहाँले चाहिँ जुन प्रकारको आज टाइम मिलाएर आउनुभएको छ त्यसको लागि म अत्यन्त आभारी छु। त्यति भन्दै मैले चाहिँ यो सर्टिफिकेट चाहिँ यहाँहरूलाई पढेर सुनाउन चाहन्छु। सर्टिफिकेट यस्तो किसिमको छ, मैले राम्रो चाहिँ त्यो फ्रेम किनेर राखेको थिएँ, घरमा भुलेछु, मैले त्यो हालेर चाहिँ भोलि टक्राउँछु। International Nepali Literacy Society, Washington DC, USA. This certificate of honor is presented to Dr. Surya P. Subedi, OBE in bracket OBE, Officer of the Order of the British Empire, UN Special Rapporteur for Human Rights in Cambodia, Professor of International Law, Barrister, England, for your invaluable contribution in international law and human rights. We, the Nepali community in Washington, D.C. metro area, hereby recognize your inspiration to Nepali community in Nepal and abroad. We congratulate you for your achievement.
पढेर सिद्धाउनुहोस्, टाइम कम छ।
This certificate of honor is presented to Mr. Bhojraj Oza for your valuable contribution in the sector of education. We, the Nepali community in Washington, D.C. metro area, hereby recognize your contribution to the Nepali community in Nepal. We congratulate you for your achievement. This certificate of honor is presented to Mr. Mukti Dawadi, Radio Dovan, for your continuous contribution as a media to Nepali community of Washington, D.C. metro area. We hereby recognize your years of non-stop contribution to the role you have played in media. We congratulate you for your achievement.
सूर्यजीलाई दिनुहोस्, तपाईँ एम्बेसडर साहबलाई दिनुहोस् न, हजुर एम्बेसडर साहबलाई दिनुहोस् अनि खादा लिनुहोस्। त्यसो भए एम्बेसडर साहबलाई सर्टिफिकेट, खादा चाहिँ नि ज्ञानेन्द्र गदाल र प्रेमराजाजीलाई पनि एउटा खादा दिनुहोस्।
अब सम्माननीय राजदूतज्यूबाट सम्मानित हुँदै हुनुहुन्छ डाक्टर सूर्य सुवेदी। डाक्टर सूर्य सुवेदी, यहाँको सफलताको लागि यहाँलाई धेरै धन्यवाद छ।
मलाई पनि खुसी लाग्यो आज सन्मान
सर्टिफिकेट यस्तो देखिने योलाई अन्याय भयो।
हामी दोहोऱ्याइ पनि दिन्छौँ, के छ।
ए हामी चाहिँ नि सजिला छौँ।
रिवाइन्ड गरिदिने।
गदालजीले लगाइदिइसक्यो। ए ल ठिक छ। अब भोजराजजीको हेर्दा यसो गरौँ, अलिक टाढो बस्नुभयो, ल आउनुहोस्, तपाईँभित्र जानुहोस्, म यता हालिदिन्छु।
उहाँको स्वागत
प्रोफेसर भोजराज ओझाजी,
स्वागत
धन्यवाद यो यहाँको योगदानको लागि।
खुसी लाग्यो यहाँसम्म पाल्नुभयो, स्वागत सम्मान गर्नु पाइयो। सुशीललाई त बाहिरै आउनु पऱ्यो कि के हो?
स्टेजभित्रै भयो।
It's a quite surprise for me.
हाम्रा अग्रणी सञ्चारकर्मी श्री मुक्ति दवाडीजी, धन्यवाद यहाँको सशक्त सञ्चार सम्बन्धी योगदानको लागि यस वासिङटन डिसी मेट्रो एरियामा।
र यो मलाई दुई शब्द बोल्न दिने र पुस्तक परिचय र सम्माननीय व्यक्तित्वको परिचयको साथसाथै त्यसैभित्रै फ्ल्यासब्याक जस्तै सम्मान पनि सबै सिद्धियो, यो मुभी जस्तै भयो हगि। अब हामीसँग समय छैन। राजदूतज्यूले 2 बजे सिद्ध्याउने भन्नुभएको कार्यक्रम 2:10 भइसक्यो। अब हामी के चाहन्छौँ भने महामहिम राजदूतज्यूसँग अनुरोध गर्न चाहन्छौँ कि 2:30सम्म यहाँले धैर्य गरिदिनु पर्छ।
अलि धेरै बढ्यो।
अनि हामीले अब यत्रो मासमा हामीले यत्रो माग राखेका छौँ, अब झन्डा के अरे जुलुस नारा निकाले होइन, अनुरोध गरे हो।
सकेसम्म चाँडै सकौँ।
अनि अब यसपछि म बिदा हुन अगाडि हाम्रो उद्घोषकको आज्ञा पक्कै हुनेछ कि अब डाक्टर सूर्य सुवेदीबाट 15 मिनट यो अन्तर्राष्ट्रिय ल र एनआरएन, डायस्पोरा इत्यादि हाम्रा समस्याहरूको बारेमा 15 मिनट उहाँले बोल्नुहुनेछ। त्यसपछि महामहिम राजदूतज्यूले आफ्ना विचारहरू हामीलाई पिलाएर उहाँ चाहिँ नि आफ्नो अर्को यस्तै कार्यक्रममा जानुहुनेछ। यति भन्दै म मेरा दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद रघुनाथ सुवेदीज्यू, कार्यक्रम र्यापअपको लागि पनि र बिचमा सहयोगको लागि धेरै धन्यवाद। र आउँदै हुनुहुन्छ डाक्टर सूर्य सुवेदीज्यू। एनआरएन भन्छौँ हामी, वास्तवमा यो एनआरएन के हो, यसबाट नेपालीहरूलाई के फाइदा छ, के बेफाइदा छ, डुअल सिटिजनसिपको के हो कसो हो र इन्टरनेसनल्ली नेपालीले के गर्नुपर्ने छ, अब सुनौँ उहाँका मन्तव्यहरू। धन्यवाद, हार्दिक स्वागत।
सर्वप्रथम यहाँहरू सबैलाई मेरो तर्फबाट हार्दिक अभिवादन। यस कार्यक्रमका अध्यक्षज्यू महामहिम राजदूतज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजको बोर्ड अफ ट्रस्टिजका अध्यक्षज्यू, मञ्चमा विराजमान अन्य प्रमुख व्यक्तित्वहरू र विशिष्ट महिला तथा सज्जनवृन्द र खास गरेर भविष्यको आशाका पुञ्ज हाम्रा भाइ बहिनीहरू, आजको यो कार्यक्रममा आएर दुई चार शब्द यहाँहरू समक्ष राख्ने जुन मौका दिनुभयो त्यसको लागि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजप्रति म अत्यन्त आभारी छु। म बेलायतमा प्राध्यापनको पेसा गर्ने मानिस यहाँ वासिङटन डिसीमा 4-5 महिनाको भिजिटिङ प्रोफेसरको रूपमा आएको मौकामा यसरी यहाँहरूले मलाई जुन स्नेह र ममता आज प्रदान गर्नुभयो त्यसको लागि म संस्थाप्रति अत्यन्त आभारी छु। साहित्यको क्षेत्रमा मैले धेरै कलम चलाएको छैन। विद्यार्थी जीवनमा र पछि मधुपर्क, गरिमा जस्ता केही साहित्यिक पत्रिकाहरूमा दुई चारवटा निबन्ध मात्रै लेखेको छु मैले। तथापि आफ्नो बाल्यकाल र पछिको युवावस्थामा साहित्य कर्मीहरूसँग नजिक बसेर काम गर्ने मौका पाएको हुनाले यस्ता प्रत्येक कार्यक्रममा सहभागी भएर आफ्नो तर्फबाट नैतिक समर्थन जुटाउने मौका पाउँदाखेरि मैले मौका गुमाएको छैन। त्यसको लागि म आज यहाँहरू समक्ष पुनः हार्दिक आभारी व्यक्त गर्दै आजको मलाई जुन दुई शब्द बोल्ने मौका दिनुभएको छ, खास गरेर यो गैर आवासीय नेपाली सङ्गठन किन स्थापना भयो, त्यसले के गर्दैछ र गर्नुपर्ने के हो र तपाईँ हाम्रो त्यो संस्थासँग कस्तो सम्बन्ध हुनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर मलाई दिएको 15 मिनटको समयभित्रै मेरा दुई शब्द म व्यक्त गर्न चाहन्छु। त्योभन्दा अगाडि म के भन्न चाहन्छु भनेदेखि यो अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले नेपाली साहित्यको जुन उचाइ दिएको छ त्यसबाट म अत्यन्त प्रभावित व्यक्ति हुँ। हामीले बाल्यकालमा सुन्ने गरेको प्रवासी नेपाली भनेर नेपाल बाहिर बस्ने मानिसहरूलाई सम्बोधन गरिन्थ्यो, तर त्यो प्रवासी नेपालीहरूको नाममा कतिपय लेखहरूमा हामीलाई पनि सम्बोधन गरिन्छ, तर त्यो आफैमा कतिको वास्तविक हो त्यो म आफैले अध्ययन गर्दैछु। प्रवासी भन्दाखेरि हामीले जानेको 2-3 दशक अगाडि अथवा 2-3 पुस्ता अगाडि नेपाल छोडेर बर्मा, सिक्किम, दार्जिलिङ र अन्य क्षेत्रमा गएर बसेका साहित्यकारहरूलाई, त्यहाँ बसेका नेपालीहरूलाई प्रवासी भनिन्थ्यो। तर अहिलेको बोलीचालीको लवजमा हामी पहिलो पुस्ताकै मानिसहरू नेपाली नागरिकता लिएर बाहिर बसेका मान्छेहरूलाई पनि प्रवासी नेपालीको श्रेणीमा राख्ने गरिन्छ नेपालमा। र अहिले हुँदाहुँदा अमेरिकामा भन्नुहोस्, बेलायतमा भन्नुहोस्, हाइफनेटेड जेनेरेसन भन्छु म, नेपाली अमेरिकन, इन्डियन अमेरिकन भन्ने शब्द पनि प्रयोगमा आएको छ। र त्यो म आफै चाहिँ कतिको उपयुक्त शब्दावली हो म आफैले निन्दो गरेको छैन। कानुनतः हाइफनेटेड जेनेरेसन एउटा नमिल्ने कुरा हो कि त मान्छे अमेरिकन हो कि नेपाली हो। कानुनतः मान्छेले जुन देशको नागरिकता प्राप्त गरेको छ त्यही देशको नागरिक हो। यहाँ नेपालीहरू 40-50 वर्ष अघिदेखि आउन थाल्नुभयो र हालै आउने मानिसहरूको सङ्ख्या वृद्धि भएको छ। तर त्योभन्दा 200-300 वर्ष अगाडि मात्रै युरोपका मानिसहरू यहाँ आएका हुन्।
तपाईहरुले यो समाजमा ब्रिटिस अमेरिकन भनेर सुन्नुहुन्न, फ्रेन्च अमेरिकन भनेर सुन्नुहुन्न, तर इन्डियन अमेरिकन, नेपाली अमेरिकन भनेर सुन्नुहुन्छ। त्यसभित्र कता कता यो दोस्रो श्रेणीमा राख्ने ट्रिटमेन्ट गर्ने सम्बोधन हो कि जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि यी सबै प्रवासीबाट बाहिर उठेर अनि यो हाइफनेटेड जेनेरेसनबाट माथि उठेर नेपालीहरूको परिचय जहाँ गए पनि नेपालीकै रूपमा हुनुपर्छ, हाइफनेटेड जेनेरेसनको रूपमा होइन। नेपाली जहाँ गए पनि नेपालसँग आबद्ध राख्न कसरी सकिन्छ र त्यो सम्बन्धलाई, आफ्नो मातृभूमिसँगको सम्बन्धलाई कसरी जीवन्तता प्रदान गर्ने, त्यो हाम्रो जेनेरेसनको दायित्व हो। र त्यसको लागि के गर्न सकिन्छ भनेर 2003 सालमा पहिलो पटक प्रिपरेटरी मिटिङ भनौँ अथवा नेपालमा हुने पहिलो ग्लोबल सम्मेलनको लागि।
डायसमा बस्नुभएका विशिष्ट व्यक्तित्वहरू, साहित्यप्रेमी मित्रहरू तथा बालबालिका भाइ बहिनीहरू, सर्वप्रथम त आज बधाईले सम्मान गर्न पाउँदा प्राध्यापक सूर्य सुवेदीज्यू, प्राध्यापक ओझाज्यू र हाम्रो पत्रकार मुक्ति दवाडीज्यू, उहाँहरूलाई म हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजले विभिन्न कार्यक्रम गरी नेपालको साहित्यको प्रचार प्रसार, प्रवर्धन र यसको विकास गर्नलाई जुन योगदान खेलेको छ एउटा डायस्पोरिक समाजमा, त्यो अत्यन्त सराहनीय छ। हामीले आज मात्रै दुईटा पब्लिकेसनको विमोचन पनि गऱ्यौँ। यस्ता थुप्रै पब्लिकेसनहरू उहाँहरूले यहाँ बसी बसी, प्रवासमा बसी बसी थुप्रै पब्लिकेसन्सहरू गर्नुभएको छ। त्यसले पक्का पनि नेपालको साहित्यको प्रचार प्रसार र प्रवर्धन गर्न, विकास गर्न निकै ठुलो मद्दत गरेको छ भन्ने मलाई पनि लागेको छ। यो मात्रै होइन, अब उहाँहरूले आजकै कार्यक्रम पनि छ, वास्तवमा कविताको प्रतियोगिता गर्नुभएको छ र त्योभन्दा पनि ठुलो कुरो मलाई अत्यन्त प्रभावित गरेको कुरो के छ भने, खास गरी यहाँ बसेका केटाकेटीहरूलाई जुन उहाँहरूले प्रोत्साहित गर्नुभएको छ कविता लेखनलाई, साहित्यमा रुचि बढाउनको लागि, त्यो अत्यन्त सराहनीय छ। किनभने यो अवस्थामा जुन किसिमको एउटा प्रेरणा उनीहरूले पाउँछन्, जुन किसिमको एउटा प्रतिभा स्फुरण हुन्छ, त्यो सायद पछि हुन धेरै गाह्रो हुन्छ होला। हुन त मैले सिंहदरबार बस्दा धेरै मेरा साथीहरू देखाएको छु, सिंहदरबार बस्दा बस्दै के गर्ने, काम भएन, कवि पनि भइयो पनि भन्नुभएको छ। तर त्योभन्दा पनि त्यो कति क्वालिटीको होला त्यो आफ्नै कन्टेक्सको कुराहरू हो। तर मलाई लाग्छ यो अत्यन्त सराहनीय कुरा हो। र मलाई के लाग्छ भने यो खास गरी डायस्पोरा कम्युनिटीको एउटा स्लोगन पनि छ र हो पनि, एकचोटिको नेपाली सधैँको नेपाली। अहिले प्राध्यापक सूर्य सुवेदीले पनि त्यही कुरालाई जस्टिफाई गरेर जानुभयो। र यदि एकचोटिको नेपाली सधैँ नेपाली हो भने र नेपालीको कल्चर, नेपालीको भाषा, नेपालीको साहित्यको बारेमा बढी जानकारी लिने उद्देश्य छ भने मलाई लाग्छ त्यही भाषामा लेखिएका किताबहरू, त्यही भाषामा लेखिएका अन्य प्रकाशनहरू पढ्न सकिएन भने त्यो ज्ञान पाउन सकिँदो रहेछ। यो कुरा सिङ्गापुरमा म बस्दा बस्दै ली कुआन युले भन्नुभएको थियो, किनभने त्यहाँ इङ्ग्लिस ल्याङ्ग्वेजलाई चाहिँ प्राइमेरी ल्याङ्ग्वेज बनाइएको थियो। पछि सबैले म्यान्डरिन, चाइनिज बोल्न छोडे, ती किताबहरू पढ्न छोडे, त्यो बिस्तारै विलय हुँदै गयो। त्यस कारणले त्यसपछि त्यसमा पोलिसीमै चेन्ज भयो 35 वर्षपछि। अनि म्यान्डरिन सबैले बोल्नलाई प्रेरित गरियो, प्रोत्साहन दिइयो। त्यसले गर्दाखेरि त्यहाँको साहित्य, समाज र त्यहाँको भाषाको विकास गर्नलाई निकै मद्दत भयो र त्यहाँको संस्कृतिको बारेमा प्रवर्धन र विकास गर्नलाई त्यसले महत्त्वपूर्ण भूमिका खेल्यो। त्यस कारणले मलाई के लाग्छ भने यस्तो जुन एउटा नेपालको साहित्यको विकास र नेपाली हुँ भन्ने व्यक्तित्वलाई प्रवर्धन गर्ने र त्यसलाई प्रस्फुरण गराउने काममा जुन एउटा सहयोग तपाईँहरूले गर्नुभएको छ, त्यसको लागि म मुरी मुरी धन्यवाद दिन चाहन्छु। र हामी नेपालको सरकारको तर्फबाट केही गर्नुपर्ने छ भने हामी पक्का पनि हामीले लेखेर पठाउनेछौँ र एम्बेसीको तर्फबाट गर्ने सहयोगमा हामी सधैँ तपाईँहरूको साथमा छौँ। र अब आजको अन्य कार्यक्रमहरू, खास गरी यो कविता प्रतियोगिताको कार्यक्रमहरू सफलताका साथ सम्पन्न होस् भन्ने म शुभकामना पनि व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रमुख अतिथि महामहिम राजदूतज्यू भर्खर पाल्नुभयो। ड्यासमा विराजमान वरिष्ठ विद्वान व्यक्तित्व सूर्य सुवेदीज्यू, यस साहित्य सङ्गठनका संस्थापक अध्यक्ष होमनाथ सुवेदीज्यू, अन्तर्राष्ट्रिय साहित्य समाजका अहिले विश्वकै अध्यक्ष मेरा मित्र ज्ञानेन्द्र गजालज्यू, यहाँ उपस्थित प्राज्ञ बुधराज ओझाज्यू, अन्तर्राष्ट्रिय मञ्चका अध्यक्ष मेरा साथी रामप्रसाद खनालज्यू, बोस्टनदेखि यहाँसम्म उपस्थित भएर हाम्रो कार्यक्रमलाई चाहिँ शोभायमान बनाउने वरिष्ठ साहित्यकार भारती गौतमज्यू र एमबिसीका प्रतिनिधि प्रथम सचिव आनन्द शर्माज्यू र पत्रकार, वरिष्ठ पत्रकार कान्तिपुरका साथी सञ्जय नेउपाने लगायत यहाँ उपस्थित सम्पूर्ण मिडियाका साथीहरू र यस कार्यक्रममा उपस्थित सम्पूर्ण विद्वान, साहित्य प्रेमी, साहित्य अनुरागी दाजुभाइ दिदीबहिनीहरू, मैले वास्तवमा भनिरहनु पर्ने धेरै कुरा त केही पनि छैन। मभन्दा अगाडि बोल्नुहुने विद्वान व्यक्तित्वबाट सबै कुरा अब सार संक्षेपमा यहाँ प्रस्तुत भइसकेको हुनाले आज म यो कार्यक्रममा जुन मलाई बोलाउनु भयो प्रकाशजीले, यसरी बोल्ने मौका दिनुभयो, त्यसको लागि धेरै धन्यवाद टक्राउन चाहन्छु। र अन्तर्राष्ट्रिय साहित्य समाजले जुन म पहिला अमेरिकामा आउँदा होमनाथ सुवेदीज्यूको घरमा गएर एकचोटि बस्ने, उहाँको मिटिङमा बस्ने मौका पाएको थिएँ। आज संसारभरि ठाउँ ठाउँमा जाँदाखेरि पनि यही अन्तर्राष्ट्रिय समाजको एउटा भेलामा आफूलाई उपस्थित गराउने मौका पनि धेरैचोटि पाएँ। त्यसैले यस संस्थाप्रति सधैँ म एउटा आभारी र यो संस्थाको चाहिँ जहिले पनि शुभकामना दिन चाहन्छु यसलाई र यसको चाहिँ भविष्यको उत्तरोत्तर प्रगतिको अझै पनि कामना गर्दै हिँडेको छु। र आज चाहिँ यो साहित्य संस्थाले सबभन्दा ठुलो कुरा के गर्यो भने नेपाल र नेपालीकै एउटा गौरवको व्यक्तिहरूलाई यहाँ सम्मान गरेर एउटा नेपालीलाई नै एउटा सम्मान गरेको अनुभूति मैले लिएको छु। जस्तो डाक्टर सूर्य सुवेदीको नाम मैले धेरै अगाडिदेखि सुनेको थिएँ र त्यसमा पनि उहाँ र म एउटा छिमेकी नै हौँ। मेरो आफ्नो जिल्लाबाट यसो पारी हेर्दा डाक्टर सूर्य सुवेदीको गाउँ देख्थेँ। आज उहाँलाई अमेरिकाको यस्तो विशिष्ट ठाउँमा, राजधानीमा उहाँको एउटा सम्मान देख्न पाउँदा उहाँको मात्र होइन, एउटा सम्पूर्ण नेपालीकै सम्मान भएको मैले अनुभव गरेको छु। र यसरी नै मेरो घर गाउँ छिमेकै हुनुहुन्छ भोजराज ओझाज्यू पनि, उहाँ म आफूले अध्ययन सुरुवात गरेको एउटा कलेजको उहाँ त्यहाँको चाहिँ डिन हुनुभयो र उहाँलाई आज यही ठाउँमा अन्तर्राष्ट्रिय साहित्य समाजले जुन सम्मान गर्यो त्यो सम्मान उहाँको मात्र होइन, हामी सबैको सम्मान मैले ठाने। त्यसैले अन्तर्राष्ट्रिय साहित्यिक समाजलाई धेरै धेरै धन्यवाद टक्र्याउँदै र अब फेरि फेरि पनि यसरी नै यहाँहरूको साहित्य समाजमा आफूलाई जहिले पनि सँगैसँगै राख्दै हिँड्ने एउटा बाचा पनि गर्दछु। र अन्तमा मेरो साथीभाइ सञ्चारकर्मी मुक्ति दलालीलाई पनि धेरै बधाई दिँदै मेरो सानो भनाइ यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
धन्यवाद प्रेमराज महतज्यू। अमेरिकी डायस्पोरिक सोसाइटीका तपाईँ अत्यन्तै नजिकका मित्र, सधैँ सबै ठाउँमा पुग्न सफल, सबैको मन जित्न सफल, तपाईँ साह्रै प्यारो मान्छे हुनुहुन्छ। तपाईँलाई धेरै धन्यवाद आइदिनु भयो हाम्रो कार्यक्रममा पनि। र यसैबीच डायस्पोरिक समाजका आर्थिक समस्याहरू अथवा नेपाल र अमेरिका, नेपाल र अन्तर्राष्ट्रिय नेपालीहरू बिचमा एउटा अर्थतन्त्रले कस्तो भूमिका खेलेको हुन्छ त सम्बन्धमा, यस विषयमा प्रोफेसर प्राध्यापक भोजराज ओझाज्यूबाट केही आफ्नो मन्तव्य राखिदिनु हुन अनुरोध गर्दछु, केही प्रश्न पारिदिनु हुन। धन्यवाद।
धन्यवाद उद्घोषकज्यू, यस कार्यक्रमका अध्यक्षज्यू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाजका अध्यक्षज्यू, यस समाजका पूर्व अध्यक्ष तथा ट्रस्टीका अध्यक्षज्यू, म महामहिम राजदूत त गइसक्नुभयो प्रमुख अतिथि महामहिम महावाणिज्य दूतज्यू, प्राध्यापक सूर्य सुवेदीज्यू, ड्यासमा आसीन वरिष्ठ विद्वान मित्रहरू र उपस्थित विद्वान मित्रहरू तथा विद्यामा भर्खर जो कविता वाचन गर्न उपस्थित हुनुभएको छ, यो चाहिँ कविता कार्यक्रममा उपस्थित कविता वाचन गर्न उपस्थित हुनुभएका, सुन्न उपस्थित हुनुभएका सबै मित्रहरू, तर त्यस्तै साना भाइ बहिनीहरू जो चाहिँ उत्साहपूर्वक कवितामा भाग लिन बसिराख्नु भएको छ, आदरणीय भाइ बहिनीहरू, आज यस अन्तर्राष्ट्रिय साहित्य समाज डिसी च्याप्टर, वासिङटन डिसी च्याप्टरले गरेको आयोजनामा सहभागी हुन पाउँदा र मलाई चाहिँ यसरी सम्मान जुन गर्नुभएको छ त्यस म धेरै आभारी छु, ऋणी छु। र यो चाहिँ सम्मानलाई मैले ठुलो आफ्नो गौरव, जीवनको ठुलो गौरव ठानेको छु। र यो साहित्य जुन अन्तर्राष्ट्रिय साहित्य समाज छ र यो अन्तर्राष्ट्रिय साहित्य समाजले गर्दै आएका कामहरूको बारेमा, उल्लेखनीय कामहरूको बारेमा, यो महत्त्वपूर्ण योगदानहरूको बारेमा म नेपाल बस्दा पनि सुन्दै आएको थिएँ र म अहिले आएको लगभग 2 महिना भयो। र मैले नेपाल बस्दा पनि धेरै सुनेको थिएँ यस विषयमा, यस योगदानहरूको बारेमा मैले धेरै जानकारी पाएको थिएँ। र मेरो आदरणीय पुरानो मित्र होमनाथ सुवेदीज्यू जो पहिलेदेखि नै साहित्यमा अभिरुचि राख्नुहुन्थ्यो, उहाँ आउनुभएको त अलि धेरै वर्षै भयो, 20-25 वर्षै कति भयो एक्ज्याक्ट त मलाई आउँदैन, तर उहाँ चाहिँ आउनुभन्दा अगाडिदेखि नै हजुर 30 वर्ष भइसकेछ।
30 वर्ष, 30 वर्ष।
र उहाँको जुन कृतिहरू प्रकाशित भएका छन् भन्ने पनि मैले सुने, तर मैले पढ्न चाहिँ पाएको थिइनँ। यहाँ आएर केही चाहिँ मैले पढेँ, तर चाहिँ मैले उहाँ पढ्न पाएको थिइनँ। र यसरी जुन नेपालदेखि अमेरिकामा बसोबास गर्ने आदरणीय दाजुभाइहरू हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूको चाहिँ नेपालप्रतिको जुन चिन्ता छ, नेपालप्रतिको जुन चासो छ, त्यो चिन्ता र चासो देख्दाखेरि मलाई गौरवको अनुभव भएको छ र मलाई चाहिँ अहिले नेपालभित्रै बसे जस्तो अनुभव भइरहेको छ। म अहिले यहाँभित्र जुन चाहिँ धेरै म यहाँ सुने, मैले देखेँ, अनुभव गरेँ, यो यसले मलाई के दियो भने म अहिले अमेरिकामा होइन नेपालमै छु भन्ने चाहिँ मलाई चाहिँ लागिरहेको छ। र यो चाहिँ वास्तवमा हामी नेपालीहरू अहिले संसार ग्लोबल्ली संसार चाहिँ साँगुरो, कम्युनिकेसन एन्ड ट्रान्सपोर्टेसन सिस्टमले चाहिँ संसारलाई साँगुरो बनाएको छ र जहाँसुकै पनि तुरुन्तै सम्पर्क हुन सक्ने, जान आउन सकिने सम्भावनाका ढोकाहरू खुलेका छन्।
अतिथिगण, उपस्थित सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू, अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरद्वारा आयोजित यो विशिष्ट कार्यक्रममा आज नेपाल र नेपालीकै म भन्छु उहाँ गौरव हुनुहुन्छ डाक्टर सूर्य सुवेदी। एउटा पत्रकारको आँखाले मैले उहाँलाई धेरै नजिकबाट चिनेको पनि थुप्रो भइसक्यो र उहाँले अन्तर्राष्ट्रिय रूपमा जुन योगदान दिनुभएको छ र उहाँको गहिराईको विषयमा त उहाँको त्यो 15 मिनटको मन्तव्य नै काफी थियो, मैले धेरै प्रकाश पारिरहनु जरुरी छैन। त्यस्तै अब आज सम्मानित हुने हाम्रो ओझा सर, त्यसै गरेर मेरा प्रिय मित्र मुक्तिजी र सबैलाई बधाई पनि दिन चाहन्छु। र यसरी प्रवासमा रहेर पनि, विदेशमा रहेर पनि हामीले आफ्नो कला, साहित्य, संस्कृति अनि आफ्ना स्रष्टाहरूलाई सम्झिने जुन हामीले काम गरिरहेका छौँ, यो पनि नेपाल र नेपालीप्रतिको एउटा ठुलो कर्तव्य र दायित्व हो भन्ने मैले ठानेको छु। र फेरि पनि अन्तर्राष्ट्रिय नेपाली साहित्य समाज डिसी मेट्रो च्याप्टरलाई यस किसिमको विशिष्ट कार्यक्रम आयोजना गरेकोमा धेरै धेरै धन्यवाद दिँदै एउटा सहयात्री अन्तर्राष्ट्रिय कलाकार मञ्चको तर्फबाट पनि हामी मिलेर आगामी दिनमा अगाडि जान सक्ने कुरामा जोड दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद।
Mother's heart is a book that entertains your mind. A mother's heart is an ocean that waves as you go by. A father's heart is a pillow that you can rest on. A father's heart is a pill that cures your illnesses. A father's heart is a tissue that wipes your tears. A father's heart is a muscle that picks you up. A father's heart is the clothes that you wear to cover. A father's heart is the money that brings food to the table. You both are special in every way, encouraging me more than more each passing day. You both are the reason why I'm so strong. You made things better in every situation. Thank you both for always being there and showing me how you truly care. Dhanyavad. Thank you.
Titled Questions. When I was a little kid, I asked this uncle a question. Why do people get confused with Nepal and India? His response was just say they were the same country back then. But now I'm older and I know more. I heard about the 300 Spartans who fought to the death for the place they were born, how brave and honorable they were. And then look at the kamikazes of Japan going on suicide missions with smiles on their faces, glad to die for their country. But now here's my question. How come the people of Nepal are not as sacrificial to their country?
Okay, धन्यवाद। यदि तिमीलाई मन लाग्छ भने आफ्नो कविता जजलाई दिन पनि सक्छौ, पछि उहाँहरूले कुनै हेर्न सक्नुहुन्छ, काहीँ प्रोनाउन्स नमिलेको काहीँ केही भएको हुन पनि सक्छ होइन। र जज प्यानलले सबै बालबालिकाहरूको गम्भीरतापूर्वक हेरिदिनु हुन अनुरोध गर्दछु। र यसपछि आउँदैछन् अनिसा विश्वकर्मा। अनिसा विश्वकर्मा, हार्दिक स्वागत छ नानुलाई।
This poem is for my mom. I wanted to give my mom something.
You a little louder, please.
Okay. I wanted to give my mom something for all she's done for me, so I made her cards and posters. I cleaned her closet and room. Then I tried to think of something for her. But then I realized that there was nothing I could do to repay a mother's love.
धन्यवाद अनिसा, अत्यन्तै छोटो साह्रै मिठो। र अब आउँदै हुनुहुन्छ अलिसा धरती पोखरेल। आलिसा धरती पोखरेल। Alisa,
Our country is Nepal. It is bright and beautiful.
Oh, nobody can hear you.
Little louder, sorry.
Loud.
Please.
Our country is Nepal. It is bright and beautiful. It looks like a small place, but it has a big place called Mount Everest. Nepal has a lot of people with languages too. It has a lot of districts like Dhankuta, Jhapa, Morang, Sunsari, Kathmandu, and 70 more. Don't forget about that Buddha was born in Nepal, and Mount Everest is the highest mountain in the world. And it also has a lot of wildlife.
I'll give it to them.
धन्यवाद, तिम्रो भावनाको हामी कदर गर्दछौँ। र यसपछि आउँदैछिन् हाम्रो चर्चित लेखिका, हाम्रै समाजमा परिचित नानी Sulekha Bhandari.
Louder, please.
नमस्कार, मेरो नाम सुलेखा भण्डारी हो र मेरो कविताको नाम चाहिँ Where I Am Now. You said I couldn't do it, that I'd never make it, but look at where I am now. I dance like there's no tomorrow, yet your head is filled with sorrow. Look at where I am now. Glory has filled every inch of my body, yet you don't even have a hobby. Look at where I am now. You say you're sorry, oh so sorry, and take back the words that had once made me cry. But I have learned that guilt would never make up for the days I've suffered. You said I couldn't do it, that I'd never make it, but look at where I am now. धन्यवाद।
Very good.
Thank you very much. ठुलो भोइसको लागि र प्रष्ट प्रोनाउन्सिएसनको लागि। र कुनै पनि बालबालिकाहरूले आफ्नो कविता सुनिएन जस्तो लाग्यो भने कुनै आफ्नो लाइनहरूलाई दुईचोटि रिपिट गरेर पनि भन्न सक्छौ, बढी स्ट्रेस दिएर लास्टमा अलिक बढी फोकस दिनुपर्छ आफ्नो स्ट्यान्जाको। र अब अर्को कविता अथवा लेख लिएर आउँदैछन् श्रेया पराजुली।
नमस्ते, मेरो नाम श्रेया पराजुली हो और मेरो कविता फ्लोइङ वाटर।
A small pool of water flows calmly and swiftly, dancing through millions of tiny pebbles. The feeling of tranquility and a sense of wonder and imagination as it dances gracefully. The sparkling waters look like millions of diamonds and sends a vibe of harmony. But suddenly it changes into a rapid gush of water, speeding faster and faster over an incline and plunging into a huge lake. It creates a massive amount of noise, but the sight is just breathtaking. It's a sight that can neither be changed nor recreated. This is my picture of a waterfall, a work of art that changes from peaceful and calm to fierce and aggressive. धन्यवाद।
धन्यवाद। अब यसपछि आउँदैछन् Lajja Upreti. How are you, Lajja Upreti?
Good.
Come on the dais, please.
नमस्कार, मेरो नाम लज्जा उप्रेती हो अनि म एउटा आर्टिकल भन्न लागेको छु। त्यसको टाइटल हो World Peace. This world has been going a long way down, but no one has anything to say. This generation is getting more complicated. Everyone is trying to win this battle of fame. The peace we had in this world is fading away. There are battles everywhere. People are killing others just for their own gain. Do you think this is the right way to reach the point of success? Finding back the world peace will be complicated than destroying the world peace. If one can do a lot, then all of us can do more than enough. I hear Mahatma Gandhi's words, which reminds me of the people who died for the world's peace. We can't just take away their efforts for making our world what it is today. You hear breaking news every day, but if we keep this world safe, then we don't have to hear it anymore. There are people around this world doing dreadful things. They don't care what others are going through unless they need to use them. Where is the world peace there was years ago? This depressive situation cannot be taken by people anymore. We just have to stand up and help this world. When we were little kids, we were taught about famous leaders, but why don't they have any value anymore? I'm starting to think that the next generation, there will be no word as peace in the dictionary. We want this world to be a safe place for everyone because many people are scared to go outside in some countries in this world. Safety is the best limit for this world's human impact and opinions. Let's all of us make a promise and make this world as it was before, just like the God left it for us. We need to have high expectations and make this world a better place with all the peace we can get. Gautam Buddha's philosophy is a path we all need to follow to have a successful world. Thank you.
Wow, Lajja, wonderful, thank you. And यसपछि आउँदै हुनुहुन्छ Malika Joshi.
Malika.
Malika Joshi.
नमस्ते, म मल्लिका जोशी हुँ र म आज यहाँहरू समक्ष चेपाङ विषयवस्तुमा एउटा कविता प्रस्तुत गर्न गइरहेकी छु। मैले आज यो नै विषयवस्तु किन छाने भनेदेखि म कतै बाहिर जाँदाखेरि कसैसँग कुरा गर्दाखेरि कतिपय मान्छेलाई चेपाङ बस्तीको बारेमा नै थाहा नभएको पाएँ। त्यसैले आज यहाँहरू सबैलाई यो बस्तीको यथार्थसँग पहिचान गराउनको लागि मैले यो कविता लेखेकी छु। चेपाङ को हुन् यिनी भनी तपाईँको मनमा उठ्यो होला प्रश्न, के मेरो साथ दिनुहुन्छ यो कुरा बुझ्न? मनै चसक्क गराउने दर्दनाक कहानी छ यिनको, झल्काउँछ जसले लज्जास्पद पक्ष नेपालको। 21औं शताब्दीमा पनि ढुङ्गे युगमै बाँचिरहेका छन् यिनी, बाढी र पहिरोले पनि नङ्ग्याउँछ यिनलाई जानी नजानी। छन् यिनी शिक्षाको उज्यालीबाट हजारौँ कोस टाढा, तैपनि सिपालु छन् बनाउन काठका भाँडा। बाल्यकाल त मिठो छारी भनिन्छ होइन र? तर बाध्य छन् यी चेपाङ बालबालिका जान सिकार। बाँच्ने आधार नै हो यिनको गिट्ठा र भ्याकुर। यस्तो कहाली लाग्दो जीवन कल्पना नै गर्न सकिएन होला, होइन हजुर? दोष म आफ्नो सुरक्षा र अधिकारको लागि सिंहदरबार धाउने चेपाङहरूलाई दिन्न र महँगा होटेलको बजेट काटी चेपाङहरूलाई दिन नमिले पनि होइन। देश बनाउनेहरूको आँखाको पट्टी हटाई चेपाङ बस्तीको यथार्थ कसले देखाइदेला? र ती टहरा पनि बिजुलीले चम्किएको कहिले हेर्न पाइएला? ती टहरा पनि बिजुलीले चम्किएको कहिले हेर्न पाइएला? धन्यवाद।
धन्यवाद मल्लिका।
Good presentation.
या वास्तवमा तिमी मल्लिका मात्र होइन, हामी सबै मनको मालिक पनि भयो। अब तिमीले साह्रै रमाइलो कविता सुनाएर गयौ। र यसपछि आउँदैछन् हाम्रो नानी श्रेयसी खनाल।
नमस्ते, मेरो नाम श्रेयसी खनाल हो र म यहाँहरू सामु एउटा कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ नेपाल। मुटुभित्र नेपाल बोकी बाँच्ने हामी नेपाली, आँसुभित्र रङ्ग छरी हाँस्ने हामी नेपाली। नेपालभित्र 14 अञ्चल 75 जिल्ला, यो धरतीमा स्वर्ग नै हो हाम्रो देश नेपाल। सुनकोशी, दुधकोशी, भोटेकोशी अनि गुनासले रङ्गिएको पहाडहरू पनि। राराताल, फेवाताल, धेरै ताल अरू बयान गरेर सकिँदैन, हेर्न जाऊ है बरु। अग्लो हिमाल होचो मान्छे हाम्रो नेपालमा, बुद्धको जन्मभूमि हाम्रै नेपालमा। यी आँखाले सधैँभरि देख्न खोज्छ नेपाल, पल पल झल्किरहन्छ आँखाभित्र हिमाल। विश्वभरमा नमुना हो हाम्रो देश नेपाल, प्रकृतिले खुसी हुँदा रचेकी यो नेपाल। धन्यवाद।
धेरै धन्यवाद श्रेयसी। भर्खरैको ताजा सूचना समेत यसमा समेटिएको रहेछ। पत्रकारको नाताले अलिकति मलाई पनि चसक्क छोइहाल्यो। संसारको होचो मान्छे पनि नेपालमै भनेर त्यो एकजना डाँगीको सूचनालाई पनि उनले हालेको रहेछन्। नेपाल मातृभूमिको व्याख्या गर्नुको साथसाथै धन्यवाद। र यसपछि आउँदैछन् शीतल लुइटेल।
यसपालि सब महिला महिला मात्रै परेछ कि।
र धन्यवाद तिम्रो राष्ट्रिय धुनको लागि पनि।
म शीतल लुइटेल हो अनि म मेरो पोम पढ्छु। मेरो पोमको title At the Beach.
Out loud, ma'am.
Little louder, please.
At the beach.
At the beach.
The waves gently crash on my feet. The horizon lets the sun have a seat.
थोरै louder, please.
I think she has some.
And
The waves gently crash on my feet. The horizon lets the sun have a seat. The seagulls swiftly glide in the air. The sand burns my feet, but who does care? I pick up the sparkling shells from the sea. We all laugh, smile, and talk while we eat. I see kids build great castles of sand. Others have fun while getting a tan. A place to have fun with family and friends, even when the sea has giant waves to send. We have lots to learn and have lots to teach, but let's try to have some fun at the beach.
you can give the poem to the judges. Is it all?
Give the point there.
Yeah. Okay, thank you. यसपछि आउँदैछन् जेसिका नेउपाने।
She's not there. I think somebody can read it.
Okay, जेसिकाको कविता पनि मल्लिकाले पढेर सुनाउँदैछन्।
तिम्रो माया। बिरानो देशमा कतै आँखा खोल्छु, तिमी कता छौ थाहा छैन मलाई। रुन्छु किन गयो तिमी, बग्छ आँसु देख्छौ कि देख्दैनौ। कति हिँड्छु कति डुल्छु तिमीलाई खोज्दै, तर तिमीलाई भेट्दिन। दुःख दियो तिमीले मलाई, कहिले पनि बिर्सिदिन। मेरो नाम गुनगुनाउँथ्यौ, माया माया भनी बोलाउँथ्यौ, तर एक दिन तिमी हरायौ, छोडी मलाई एक्लै भाग्यौ। म बिना कसरी हिँड्न सकेको, किन छोड्यौ तिमीले मलाई यो संसारमा एक्लो बनाएर। दिनरात प्रार्थना गर्छु तिमी कतै फर्किन्छौ भनेर, दिनरात प्रार्थना गर्छु तिमी कतै फर्किन्छौ भनेर।
धन्यवाद मल्लिका। यो कविता थियो जेसिका नेउपानेको। कविता त्यहाँ दिएर जाऊ प्लिज। कविता थियो जेसिका नेउपानेको र रिड आउट गरेको थिइन् मल्लिका जोशीले। र यसपछि आउँदैछन् पृथुल खनाल। पृथुल खनाल।
नमस्ते, मेरो नाम पृथुल खनाल हो। म हचिसन एलिमेन्ट्रीको 5 कक्षामा पढ्छु। म तपाईँहरूलाई कविता सुनाउन आएको छु। मेरो कविताको शीर्षक हो नेपाली हौँ एकै। चुरे डाँडा पारी सानो मेरो घर, कमजोर छ भित्ता छैन त्यो घरको भर। ठुलो भई त्यो घरलाई अढ्याउनु छ मैले, पढी लेखी देश बनाउनु छ मैले। आफ्नो देश आफ्नो भेष आफ्नै संसार प्यारो,
देश छोडी टाढा बस्न हुँदो रहेछ गाह्रो। मेरो देश मेरी आमा मेरो निम्ति एकै, संसारभरि जता गए पनि नेपाली हौँ एकै, नेपाली हौँ एकै।
धन्यवाद, धेरै राम्रो नेपालमाथि लेखेको कविता। र यसपछि आउँदैछन् मृदुल उप्रेती। मृदु उप्रेती।
नमस्कार, मेरो नाम मृदु उप्रेती हो अनि आज म तपाईँहरूलाई सडकका बालबालिकाको बारेमा भन्न जाँदैछु तथा street children. Street children are one of the most vital problems in Nepal. As you may know, there are street children everywhere. How do you feel when you see these people? If you ask me, the only word that comes up to my mind is depressing. God left this nation in our hands, and we used it up in a way of greediness. And the result of this situation is what you see right now. Does this impact you in any ways or not? Children like you and me think our life is so difficult to live just because we don't have video games, TV, etc. Those street children who are living right now will be more than happy to just live in a shelter with food, clothing, and love. People should stop having high expectations and do something to help our nation, Nepal. If one person can do a lot, then 1 million can do more than enough. Take a deep breath and think that if you were in this situation with no money, shelter, or love, then what would you do? The only thing you can do is ask for help. That's what these street children are asking us to do. We all should stop spending so much money on unnecessary things. Instead of that, we all should donate a little money to these street children. I'm not aiming for you to donate a huge amount of money, but the only thing I'm looking forward is for you to rise higher and feel the pain and the situation of these children. These street children are my age, younger, or even older, and they're independent. They work all by themselves to save their family for at least another day. 3 years ago, I went to Nepal. I was so excited to smell the fresh air, to see my lovely home country, Nepal. All that I could smell was polluted air. All I could see was people begging for money and children who had no families. I could also see babies stretching their mouth for food, but there wasn't any. I couldn't resist seeing these people, and I told to myself, how can these things happen? I compared to myself. I'm in America. I have so much educational opportunities than others, but these street children don't even know the word education means. How did this tremendous change occur? Do you think this is the right way for the street children to live? Humans are all the same, but there's a huge difference between children and street children. In my feeling, there shouldn't even be the word street children, but because of us, the word street children exists. Children are supposed to have fun, be educated. The only thing these street children are doing is hoping when they can die so they don't have to feel the pain, and also hoping that no one else has to live the life as they did. I hope you people really think about what I said right now and help me to make a difference in our nation. Once again, this is Mridu Upreti. Thank you.
धन्यवाद मृदु उप्रेती, तिम्रो हार्डवर्कको लागि। आर्टिकल जस्तो लाग्यो मलाई र नेपालको स्ट्रिट बच्चाहरूको बारेमा धेरै राम्रो थियो। र यसपछि आउँदैछन् सन्देश गेवाली।
मेरो नाम सन्देश गेवाली हो। म एथ ग्रेडर लङफेलो स्कुलमा जान्छु। मेरो poem Beautiful Dream. One beautiful evening, I went to bed. And I had a dream where everything was red. My first thought was if it was blood, because all I could see was red like a flood. I heard some noise and started to follow, but I was getting scared as if I was hollow. A vision appeared as I reached a red wall, and there I saw my parents making their call. My dad stood up and said a few things. It sounded nice, and I knew all it means. I hope there are things that I can lend, because all that I want is my son as a friend. I never thought of things my parents did for me, and all that I wished was to be set free. As soon as I woke up, I started to worry, and I walked up to my parents and said, I'm sorry.
धन्यवाद। उहाँ हुनुहुन्थ्यो सन्देश गेवाली। यसपछि आउँदैछन् क्षमता नेउपाने। क्षमता नेउपाने। Okay, so Malika Joshi once again.
यो कविताको शीर्षक छ मेरो परिवार।
एउटा सत्य कुरा भन्छु म, हामी दुई छौँ सुन्दर, मिल्दोजुल्दो यो उमेर पनि त चार दुईकै हो अन्तर। सानो छ परिवार समान रूपले बाँड्छौँ हामी ममता, जन्मियो हामी दुई दिदी भाइ चितु म भए क्षमता। दुःख सुखको हो यो सानो संसार, मेलमिलापको सङ्गम, भाइ बन्धु सबै समान कुलमा आत्मीयताको उद्गम। यो मेरो परिवार हाँसी खुसीले भने हाँसी खुसी मनले बाँच्दैछ सद्भावमा। हामी बचरा रहेछौँ गुणमा, आत्मीय नै अभावमा। गर्नेछौँ इलम हुर्केर बचरा असल गुणमा बसी, बुझ्नेछ लोकले महत्त्व गुणको, कसिँदै जानेछ रसी, कसिँदै जानेछ रसी।
धन्यवाद। कविता।
9/11. Terror, people were screaming and running. To me, everybody was fading away. Terror was creeping up on this world. I wanted to die, but God had planned a slow but painful death for me. The screams of millions I could hear as I slowly died that day.
त्यो भाइको नाम पनि थाहा भएन त्यो
उहाँको नाम अनमोल सिटौला र कविताको टाइटल थियो तपाईँको
अनि 9/11.
9/11.
9/11।
ओके।
र लगभग यहाँ टिपोट भएको बालबालिकाको नामहरूसँग सकिएको छ। यदि कसैको नाम मैले बोलाउन छुटाएको छु भने आफ्नो हात उठाइदिनु होला। कोही बालबालिकाहरू छुट्नु भएको छ? साथमा कविता छ? छ? छैन। ल अब यो
नमस्कार, अपराह्न, शुभ अपराह्न सबैमा। आजको यस शीतकालीन कार्यक्रममा मलाई के बोल्ने मौका पाएकोमा दिनुभएकोमा म धन्यवाद दिन चाहन्छु। कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यूहरू, मञ्चमा आसन्न साहित्यकार मित्र तथा अग्रजहरू र डायसमा आउनुभएका सबै सम्पूर्ण साहित्यप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो नमस्कार छ। आजको यस शीतकालीन साहित्य कार्यक्रममा आजका यस शीतकालीनका चाहिँ हाम्रा वरिष्ठ मान्यजन स्वर्गीय साहित्यकारहरू बालकृष्ण सम, लेखनाथ पौडेल, भूपी शेरचन, हृदयचन्द्र सिंह प्रधान, पारसमणि प्रधान र केशवराज पिँडालीको सम्झनामा यस शीतकालीन साहित्य कार्यक्रमको आयोजना गरिएको हो। र शीतकालीन कार्यक्रमको कुरा गर्दाखेरि मैले अलिकति यहाँ भन्नै पर्ने हुन्छ, यो चाहिँ नि डिसी मेट्रो च्याप्टरको आयोजनामा आज भएको कार्यक्रम र यस डिसी मेट्रो च्याप्टरसँग मेरो पनि सम्बन्ध पहिल्यैदेखि नै रहेकोले मलाई अलिकति के भन्न मन लागेको छ। डिसी मेट्रो च्याप्टरको संस्थापक उपसभापतिको हैसियतले मैले उपसभापतिमा 2 वर्ष र सभापति 1 वर्ष भएर चलाएँ र म त्यही बेलामा चाहिँ नि साहित्य यो शीतकालीन कार्यक्रमको अवधारणा आएको हो र बिचमा चाहिँ नि मैले छोडिसकेपछि कतिपटक कार्यक्रम हुनुपर्ने र भएन, तर त्यसले निरन्तरता पाएन। तर यसको केही समयको अवधिपछि आज यसले फेरि निरन्तरता पाएको छ, जुन कुरा मलाई खुसी लागेको छ। आजको यस कार्यक्रममा मेरो जिम्मामा परेको साहित्यकारहरू हुनुहुन्छ बालकृष्ण सम, केशवराज पिँडाली र पारसमणि प्रधान। उहाँहरूको बारेमा बोल्नु भनेको वास्तवमा मैले सूर्यलाई दियो देखाउनु हो जस्तै हो। त्यसकारण मैले उहाँको बारेमा व्यक्तिगत समीक्षात्मक भन्दा पनि मैले उहाँको व्यक्तिगत परिचयहरू छोटो छोटो रूपमा बोल्ने मैले धृष्टता गर्नेछु। मैले सामान्य एउटा जानकारी चिनारीको रूपमा मात्रै उहाँहरूको चाहिँ कृतिगत समीक्षा र व्यक्तिगत प्रवृत्तिहरू, रचनागत लक्षणहरूतर्फ म जान सक्दिनँ। म त्यति ठुलो समीक्षक पनि होइन, समालोचक पनि होइन।
त्यसकारण मैले चाहिँ बुँदागत रूपमा उहाँको परिचयमा उहाँको चाहिँ अलिकता चाखलाग्दा कुराहरू, घटनाहरू बुँदागत रूपमा राख्ने म प्रयत्न गर्नेछु। म सुरु गर्छु। हाम्रा आजका 6 जना साहित्यकारहरूलाई श्रद्धा नमन गर्दै मेरो भागमा परेको साहित्यकार हुनु 3 जना, बालकृष्ण सम, केशवराज पिँडाली र पारसमणि प्रधान। म बालकृष्ण समको परिचयबाट सुरु गरौँ। बालकृष्ण सम हामीले धेरैजसो हेर्दाखेरि नाटककार मात्रै भन्ने चिन्छौँ, तर बालकृष्ण सम नाटककार मात्रै होइन, लेखक पनि, कवि पनि, निर्देशक, नाटक निर्देशक पनि हुनुहुन्छ र उहाँ नाटक निर्देशक गर्ने सहित लिएर नाटक लेख्नु पनि हुन्छ उहाँले भनौँ न। उहाँको जन्म काठमाडौँको ज्ञानेश्वरमा विक्रम सम्वत 1959 माघ 24 गते भएको हो। बालकृष्ण शमशेर जङ्गबहादुर राणाको नामबाट चिनिने उहाँ पछि बालकृष्ण सम भनेर चिन्न थाल्नुभयो। राणाकालमा जन्मिँदाखेरि त्यस्ता बखत लेख्ने र पढ्ने कुरामा सर्वसाधारणको लागि वञ्चित थियो। तर बालकृष्ण सम चाहिँ नि लेख्ने हुँदाखेरि दरबारमा त्यो पनि लेख्छ रे भन्ने हल्ला कुरा पुगेपछि बालकृष्ण समलाई कप्तान पदमा भर्ना गरेर तुरुन्तै उसको लेखनमा चाहिँ बाधा पुगोस् भन्नेको खातिर कप्तान पदमा भर्ना गरेर भारतमा तालिमको लागि पठाइएको थियो। त्यसै गरी उहाँले चाहिँ एकपटक आजको एउटा यसमा अर्को साहित्यकार हुनुहुन्छ केशवराज पिँडाली। केशवराज पिँडालीले उहाँको बारेमा के भन्नुभएको छ भने बालकृष्ण समको एउटा लेख छापिएको थियो गोर्खापत्रमा र त्यस लेखको आलोचना भयो। अनि त्यस बेला सम्पादक चाहिँ नि केशवराज पिँडाली। सबैले चाहिँ त्यो लेख पढेर आलोचना गर्नेले यो सम्पादकको दोष हो, यो केशवराज पिँडालीले सम्पादन गर्नु पर्थ्यो, सम्पादकको जिम्मा थियो भन्दाखेरि केशवराज पिँडालीले आफूलाई कसरी बचावट गर्नुभयो भने बालकृष्ण समको लेखमा सम्पादन गर्ने म को हुँ भनेर उहाँले आफ्नो बचावट त गर्नुभयो। तर यसले के देखाउँछ भने केशवराज पिँडालीले बालकृष्ण समलाई कति मान गर्नुहुँदो रहेछ भन्ने कुरा पनि जनाउँछ। अब बालकृष्ण सम नाटककार भएको हैसियतले उहाँले नाटक निर्देशन गर्नुहुन्थ्यो। अहिलेका प्रचण्ड मल्ल जो अहिले नेपालको चाहिँ नाट्य विशेषज्ञको रूपमा एकमात्र व्यक्ति हुनुहुन्छ, अहिले नेपाल सङ्गीत तथा चाहिँ नाटक प्रज्ञा प्रतिष्ठानमा उपकुलपति हुनुहुन्छ उहाँ अहिले प्रचण्ड मल्ल। प्रचण्ड मल्लको कुरामा पनि एकचोटि उहाँलाई चाहिँ नि उहाँको प्रचण्ड मल्लको चाहिँ बानी कस्तो थियो भने स्कुलका पाठहरू चाहिँ सम्झना नगर्ने, सम्झनै नआउने, तर नाटकमा हेरेका सब त्यो डायलगहरू असाध्यै कण्ठ हुने भएको भएर पढाइमा बिग्रियो भनेर अनि उहाँको दाइले बालकृष्ण समकहाँ लग्नुभयो अरे। लग्दाखेरि चाहिँ नि मैले एकजना जन्तु ल्याएको छु हजुर भन्नुभयो अरे। अनि जन्तु भन्दाखेरि अब कसलाई लिएर आएको, कसलाई प्रचण्ड मल्ल पनि आफूले दाँया बायाँ हेरे।
हेर्दाखेरि हामीले चाहिँ नि तिनजना प्रथम, द्वितीय र तृतीय चाहिँ छुट्याएका छौँ। अब प्रथम, द्वितीय र तृतीय हुने त उहाँहरूलाई बधाई छँदैछ र अरू पार्टिसिपेन्ट भाइ बहिनीलाई पनि धेरै धेरै धन्यवाद। र अब यहाँहरूले चाहिँ नि मतलब मिठो कविता सुनाउनु भयो र आगामी दिनहरूमा अझै चाहिँ नि मतलब कविताहरू लिएर आउने चाहिँ नि प्रोत्साहन मिलोस्, यहाँ प्रेरणा होस् भन्ने हाम्रो उद्देश्य छ। अब हाम्रो चाहिँ नि इभ्यालुएसन अनुसार प्रथम हामी चारजना इभ्यालुएटर थियौँ। गोपाल रेग्मी, म, भारती गौतम दिदी, प्रेम सङ्ग्रौलाजी र नारायण घिमिरेजी। अनि चारजनाको इभ्यालुएसनबाट यो आएको रिजल्ट यो छ। प्रथम मल्लिका जोशी चेपाङ।
बोलाइहाल न, दिइहाल्यो भने भइहाल्यो।
दिए भइहाल्यो।
र यो दिइहालौँ होइन, मल्लिका जोशी।
अँ, छिटो एउटै टाइममा।
कङ्ग्रेचुलेसन्स, धेरै धेरै धन्यवाद।
यसरी हस्तान्तरण गर्यो। भिडियो पनि दिइदिउँ ताकि डिसी नेपालमा हेर्दा उनीहरूलाई रमाइलो हुन्छ कि प्रोत्साहन। त्यो अर्को एवार्ड हो।
त्यो मोटिभेसनको सबभन्दा ठुलो एवार्ड।
होइन।
द्वितीय श्रेया पराजुली, फ्लोइङ वाटर।
बधाई छ, बधाई।
अनि तृतीय यो हाम्रो नानी साह्रै राम्रो लेख्छन्, यिनको यो त किताब पनि प्रकाशित भएको छ, Sulekha Bhandari, where I am now.
ल बधाई छ,
यता हो, यता।
त्यहाँ भए आमाले हेर्नु पाउँछ, क्यामेराले हेर्नु पाउँछ। र धन्यवाद। वास्तवमा आज जतिजना भाइ बहिनीहरू यहाँ आउनुभयो सबैजना प्रथम भएको हो, प्रथम नहुने कुरै छैन। म बाहिर गएर फेरि भाइ बहिनीहरूलाई फेरि अरू थप कुरा गर्नेछु। र अब प्रमाणपत्रको लागि सबै भाइ बहिनीहरूलाई म बोलाउँछु र क्रमशः अनिसा दवाडी, ईशान विश्वकर्मा, अलिसा विश्वकर्मा, अलिसा, ओके, आलिसा धरती पोखरेल, अलिसा
अनिसा दवाडी।
अनि अनिसा दवाडी खै त खोजेर पठाउनु पर्यो। यो पछाडि सन्देश गेवाली, सर नाम लेखिहाल्नु, सन्देश गेवाली। त्यो पछाडि श्रेया
अनिसा।
अनिसा हो।
बधाई छ, बधाई।
ओके, सन्देश। यो पछाडि
कङ्ग्रेचुलेसन्स,
जेसिका नेउपाने, जेसिका नेउपाने कसले त्यो पछाडि क्षमता नेउपाने।
ए ल, thank you.
यहाँ त यस्तो लेखेको छ तर नेपाली।
क्षमता नेउपानेको स्पेलिङ कसरी गर्नुहुन्छ?
तथा सम्पूर्ण उपस्थित दाजुभाइ दिदीबहिनी आमा बुवा तथा साहित्यप्रेमी आदरणीय महानुभावहरू, मैले कविता लेखेर यसरी फर्स्ट टाइम मञ्चमा आउँदाखेरि केही नर्भस भइरहेको छ मलाई। त्यही पनि सानो सानो भाइ बहिनीहरूले पहिले कविता भनेर गएपछि थोरै मलाई पनि सुनाउँ जस्तो लागेको छ। मेरो कविताको शीर्षक छ अलपत्र मेरो परिचय। असमान घुम्तीहरूभित्र आफैलाई खोजिरहेकी छु म। असमान घुम्तीहरूभित्र आफैलाई खोजिरहेकी छु म। आफ्नै परिचय बिर्सिएर आफू आफै हराइरहेकी छु म। सुस्केर मार्दै थाक्दै बिसाउँदै अझै माथि माथि पुग्नु पर्यो कि हरेक बटुवालाई सोध्दै आफ्नो नाम भाग्दै खोज्दै हिँडिरहेकी छु म। सुस्केर मार्दै थाक्दै बिसाउँदै अझै माथि माथिसम्म पुग्नु पर्यो कि हरेक बटुवालाई सोध्दै आफ्नो नाम भाग्दै हिँडिरहेकी छु म।
हल्ला भयो, साइड अफ भयो।
घनघस्या जस्ता त कति उकालोहरू चढिएर ओर्लिए होलान्, लामी डाँडा जस्ता त कति चुरेहरू झन्डै झन्डै नागिए होलान्, खोइ अझै मेरो म मैले भेटेकी छैन। बर्खाको भेलमा होस् या हिउँदको शीतमा म कहिल्यै थाकेकी छैन। निरन्तर एउटै आसमा म भौतारिँदै डुल्दैछु, कसैले मलाई चिन्छ कि? गाउँका पराले झुपडीदेखि सहरका गगनचुम्बी महलहरूसम्म पुग्दा पनि मसान घाटमा सुतेको लास जस्तै अवाक छ मेरो परिचय। गाउँ
भित्ता गल्ली र टोल टोलमा अब झ्याली पिट्नु परेको छ। भित्तामा पोस्टर झुन्ड्याई अब आफैले आफैलाई खोज्नु परेको छ। कति दिन लुक्न सक्ला यो गोलार्धमा? ग्रहहरूसित पनि पत्राचार गर्नु परेको छ। यसपालि चन्द्रमामा जाने मिसन कसको छ खै? उसलाई पनि एउटा इमेल पठाउनु परेको छ। एकैछिन दोबाटोमा पर्खिएर फेरि सोचेँ, पूर्वी क्षितिज रक्ताम्य देखेर टोलाउँदै क्षितिजमै आँखा डुलाइरहेँ। फेरि कालो बादल मरारियो, पूर्व र पश्चिम मेरा लागि अपरिचित भयो। अब म साँच्चै रणभूलमा परेकी छु। चारै दिशा छन् तर गन्तव्य एउटा पनि छैनन्। खै कता पाइला बढाउँ म? पाइला अगाडि सार्ने हिम्मत पनि छैन। मन हरायो कि म हराएँ त्यो पनि मैले छुट्याउन सकिनँ। अझै गाउँ बेसी झर्नै छ। पक्कै मेरो परिचय त्यतै कतै भेटिन्छ होला। तिनै खोला नालालाई सोध्नु पर्ला, पक्कै म त्यहीँ हुर्किएँ होला। त्यसैले त सम्झँदै तिनलाई मन फुरुङ्ग हुन्छ। आफ्नोपन समेटिएर होला निराश मन उत्साहित हुन्छ मेरै गाउँ पाखालाई सम्झेर।
हरायो मेरो मन हरायो आफ्नै देशको मायामा, नेपाल आमाको न्यानो काख अनि बालककालको यादमा, मेरै घर आँगनमा हरायो मेरो मन हरायो। हिमालको शिखरमा नागबेली नदी र पहाडको फेदीमा, आफ्नै चाडपर्व अनि भाषा संस्कृतिमा हरायो मेरो मन हरायो। चौतारीको छहारीमा साथीभाइको साथ र आफन्तको मायामा, मेरो आफ्नै छायामा हरायो मेरो मन हरायो। धन्यवाद।
चिर्दै चिर्दै 11 पो गराउने रे, नयाँ नेपाल चिर्दै चिर्दै 11 पो गराउने रे। बाहुन छेत्री सबैलाई दैलेखतिर भगाउने रे, दैलेखतिर भगाउने रे। जात जातिका नाममा सबले राज्य पनि पाउने भए, जात जातिका नाममा सबले राज्य पनि पाउने भए। थाहा छैन नेपालका नेपाली ती कता गए, नेपाली ती कता गए। माफ गर्नु होला, मैले कुनै जात जातिप्रति म इङ्गित होइन, मैले समग्रमा कुरा गरे हो। नेवार मगर गुरुङ तामाङ, होमनाथ बुवा एकछिन है। नेवार मगर गुरुङ तामाङ लिम्बू दलित सबलाई भाग, स्वायत्त मधेस एक प्रदेश पुरा हुने भयो माग, पुरा हुने भयो माग। जात जातिका आधारमा देश टुक्रा पर्ने भयो। लगभग त्यस्तै देखिँदैछ होइन त। जात जातिका आधारमा देश टुक्रा पर्ने भयो। हेर्दा हेर्दै मेरो सुन्दर शान्त नेपाल कता गयो, शान्त नेपाल कता गयो। काँक्रो चिरे जस्तै चिर्दै देश बाँडी खाने भए, काँक्रो चिरे जस्तै चिर्दै देश बाँडी खाने भए। नेपाल र नेपालीको अस्तित्व नै लाने भए, अस्तित्व नै लाने भए। राष्ट्रिय त्यो पोसाक र हिन्दू धर्म पनि खाए, राष्ट्रिय त्यो पोसाक र हिन्दू धर्म पनि खाए।
देश चिर्दै नेताहरू भाग बिला पनि पाए, भाग बिला पनि पाए। लोकतन्त्र गणतन्त्र भन्दै देशलाई यहाँ ल्याए, लोकतन्त्र गणतन्त्र भन्दै देशलाई यहाँ ल्याए। कठै बरा हाम्रो नेपाल नेताले त भ्याउनु भ्याए, नेताले त भ्याउनु भ्याए, नेताले त भ्याउनु भ्याए। अनि यहाँ यो चाहिँ यति नै। र।
राखी सम्बन्ध राम्रो, राखी सम्बन्ध राम्रो, असल मधुर मिठो, मित्रता एकताको धरतीमा राख शान्ति अमन चयन दिगो लोकका सारथी हो। मान्छेको मित्रतामा जीवन जगतको बन्छ भाग्य भविष्य, मान्छेले एकतामा कठिन रण जिती लिन्छ निर्दिष्ट लक्ष्य। बाँडौँ सन्देश साँचो वचन कर्मले शान्ति सद्भावनाको, गाउँदै मित्रताको युग अमर प्रिय गीत सौहार्दताको। मैत्रेय भावनामा जीवन जीव र जगतको जित कल्याण हुन्छ, मैत्रेय भावभन्दा असल अरू कुनै धरतीमा चिज के छ। हुन्छन् मान्छे पशुका बीच मधुर मिठा मित्रता प्रेम भाव, त्यस्तो मैत्रेय भाव पशु र मनुजमा बढ्छ विश्वास माझ। विश्वासैमा पशु त्यो मनुज शरणमा बस्छ निर्धक्क साथ। मान्छेको आज मान्छेसँग किन दिनहुँ हुन्छ दुर्भाव रोज। मैत्रेय भावनाको बस नजर परी शत्रु ती मित्र बन्छन्, आस्था विश्वास दृष्टि असल नियतले विष अमृत बन्छन्। मान्छेमा मित्रताको किरण कन नयाँ रोपी सद्भाव चोखो, फालौँ धोई पखालौँ कलुषित मनको तुच्छ तृष्णा तुवालो। कालो मैलो अमिलो प्रदूषित धमिलो भावनाको विकार, मैत्रेय भावनाले रवि किरण सरी चम्किलो बन्छ तारा। मान्छेका तुच्छ तृष्णा कुपित कुमति नष्ट हुन्छन् तमाम, मैत्रेय भावनाले सरैख जनी बढ्छ आत्मीय प्रेम। सङ्घो निर्मल उज्यालो रवि किरण हो मित्रताको प्रकाश, छर्दै फ्यालौँ पखालौँ कलुषित मनको भावना द्वेष क्लेश। लेखौँ सम्बन्ध हाम्रो युग युग रहने मित्रताको मसीले, बाँधी विश्वासको त्यो कसिर कलममा यत्न प्रयत्न कार्य। बन्धुत्व प्रेम वृद्धि सुख शैर दिगो शान्ति सद्भाव वृद्धि, ऐश्वर्य यस वृद्धि, ऐश्वर्य यस वृद्धि, बल तरस सबै शक्ति सामर्थ्य वृद्धि, उद्देश्य कार्य सिद्धि नवीन नवीन ठुला उन्नति जोस वृद्धि। मैत्रेय भावनाले मनुज जीव सबै धरतीकै आयु वृद्धि। त्यो शत्रु भावनाले धन जन बलको हुन्छ सर्वस्व नाश। सामर्थ्य शक्ति सारा विलीन पतन भई हुन्छ आफ्नै विनाश। हाम्रै आफ्नै सबैको र जगतभरको साक्षी हो भूतकाल। मैत्री भावनाको अनुसरण गरौँ आज सन्देश यही छ। मैत्री भावनाको अनुसरण गरौँ आज सन्देश यही छ।
म प्रतिबिम्ब, फोटोग्राफर अगाडि नै छ, म प्रतिबिम्ब, ऊ फोटोग्राफर। म त तिम्रो एक प्रतिबिम्ब मात्र हुँ, म त तिम्रो एक प्रतिबिम्ब मात्र हुँ, साक्ष्य स्वरूप त तिमीमै निहित छ। म त तिम्रो एक प्रतिबिम्ब मात्र हुँ, साक्ष्य स्वरूप त तिमीमै निहित छ। केवल एउटा बटन दबाउनको खाँचो छ, मेरो अस्तित्व त तिम्रो क्यामेराभित्रै कैद छ। केवल एउटा बटन दबाउनको खाँचो छ, मेरो अस्तित्व त तिम्रो क्यामेराभित्रै कैद छ। तिम्रो प्रेम मसित होइन, मेरो प्रतिबिम्बसँग छ। तिम्रो प्रेम मसित होइन, मेरो प्रतिबिम्बसँग छ। मेरो प्रतिबिम्बका कुना कुनामा केवल तिम्रै मात्र फोकस छ। जुम इन गर्दा म सोझै तिम्रो आँखाभित्र डुब्न पुग्छु। जुम आउट गरिदिँदा 81 क्षितिजमा पुग्छु। तिमी फोटोग्राफर हौ भने म रङ्गविहीन नेगेटिभ हुँ। तिमी फोटोग्राफर हौ भने म रङ्गविहीन नेगेटिभ हुँ। तिमी त क्यामेरामै व्यस्त छौ, म डेभलपरमा चुर्लुम्म छु। प्रतिबिम्ब मेरो बिस्तारै देखा पर्छ डेभलपरको पानीमा। त्यस विषाक्त पानीबाट उठ्न खोज्छु तिम्रो दृष्टिको लालसामा। तर म त ओभर एक्सपोज भएर उत्रिएँ डेभलपरमा। तर म त ओभर एक्सपोज भएर उत्रिएँ डेभलपरमा। मेरा नयन नक्स सबै कालिए अतिरञ्जित उज्यालोमा। सायद तिमीले प्रकाशको समायोजन गर्नमा चुक गरे। टु मच लाइटिङ भयो कि। सायद तिमीले प्रकाशको समायोजन गर्नमा चुक गर्यौ, मलाई एक सजीव चित्रबाट निर्जीव जन्तुमा परिणत गर्यौ। मलाई एक सजीव चित्रबाट निर्जीव जन्तुमा परिणत गर्यौ। पानी ओभाएपछि मेरो प्रतिबिम्ब तिम्रा सुकोमल हातमा पुगे। पानी ओभाएपछि मेरो प्रतिबिम्ब तिम्रा सुकोमल हातमा पुगे। तिम्रो दृष्टिको लहरलाई पछ्याउँदा मेरा भए जति नौनारी सुके। When I looked at her face, the expression, I was dead already. जस्तो मन परेन उसलाई त्यो फोटो। पानी ओभाएपछि मेरो प्रतिबिम्ब तिम्रा सुकोमल हातमा पुगे। तिम्रो दृष्टिको लहरलाई पछ्याउँदा मेरा भए जति नौनारी सुके। कठोर मुस्कानको महाकाली तिम्रा अधरमा बगे। कठोर मुस्कानको महाकाली तिम्रा अधरमा बगे। मेरो प्रतिबिम्बका हजार टुक्रा चाहिँ रद्दीको टोकरीमा झरे।
नारीको रूप ती एउटै होइनन्, सबै त हुँदैनन् ती मन्दिरा भाउजू। नारीको रूप ती एउटै होइनन्। मदहोस भाउजू चित्रणलाई अँगाली कलङ्कित नबनाऊ सम्पूर्ण नारीहरूलाई। मदहोस भाउजू चित्रणलाई अँगाली कलङ्कित नबनाऊ सम्पूर्ण नारीहरूलाई। ती स्वास्नी मान्छे दाँजोका होइनन्, ती स्वास्नी मान्छे दाँजोका होइनन्, ती त हाम्रा पोथी हुन् मात्र, ती त हाम्रा पोथी हुन् मात्र। यी यस्ता नारा लगाउँदै तिमी द्वन्द्वीको ध्वजा फैलाउँछौ किन? यी यस्ता नारा लगाउँदै तिमी द्वन्द्वीको ध्वजा फैलाउँछौ किन? ती तिम्रा महानता होइनन्, ती त तिम्रा अभिमान हुन्। ती तिम्रा महानता होइनन्, ती त तिम्रा अभिमान हुन्। नारी र पुरुष यी दुई नभई संसारै बन्दैनन्। नारी र पुरुष यी दुई नभई संसारै बन्दैनन्।
May I have your attention, please?
ए दाजै तिम्रा पुरुषार्थ होइनन् नारीको चित्रण बिगार्नलाई।
The library will close in 30 minutes at 5 o'clock. If you need to make arrangements for a ride home, please do so now.
ए दाजै तिम्रा पुरुषार्थ होइनन् नारीको चित्रण बिगार्नलाई।
If you need to apply for a library card, please go to the checkout desk now. Thank you.
यी हाम्रा समाज बन्नु छ स्वस्थ विकृति मेटाउँदै।
यी हाम्रा समाज बन्नु छ स्वस्थ, विकृति मेटाउँदै, नारी र पुरुष हातेमालो गर्दै बुन्नु छ नौलो सोच, नारी र पुरुष हातेमालो गर्दै बुन्नु छ नौलो सोच, बुन्नु छ नौलो सोच।
अझै थाहा छैन। अमेरिका के हो अझै चिन्न सकेका छैन, के के लिन्छ के के दिन्छ अझै थाहा छैन। सोचाइमा अमेरिका सपना र विपनामा, विकासको तीव्र गति उच्च शिखरमा। मेरो पुस्ता मेरो नाति बास यसै देशमा, राम्रै देख्छु सब प्रियला भन्ने लाग्छ मनमा। विज्ञान र प्रविधिमा चरम विकासको, योग्यता र दक्षताको कदर हुने ठाउँ यो। चाकडी र चाप्लुसीलाई कुनै ठाउँ छैन, मेहनत परिश्रम खेर जाने होइन। मेरो देश भिख माग्छ थन्क्याउने ठाउँ छैन, विकासको अधोगति हेर्न सकिँदैन। बजेट नीति एउटा बन्छ लागू हुने होइन, पैसा जति पकेटमा देशले पाउने होइन। मानव।
फर्किहाल्छु देश। देशको राजनीति अलिकति राम्रो होस्, देशको राजनीति अलिकति राम्रो होस्, लोड सेडिङ घटोस्, धारामा पानी झरोस्, फर्किहाल्छु देश। संविधान बनोस्, दोहोरो नागरिकता पाइयोस्, शान्ति सुरक्षा सुध्रियोस्, बाटो चिल्लो बनोस्, धुलो मैलो नहोस्, फर्किहाल्छु देश। कति बस्नु यो परदेशमा जहाँ आफन्तपनै छैन, कति बस्नु यो परदेशमा जहाँ आफन्तपनै छैन, दौतरीसँग बात मार्दै चिया पिउने चौतारो छैन, यो म्लेच्छको देशमा जीवन बिताउने कुरै छैन, फर्किहाल्छु देश। छाडेर आएको जागिर पुनर्बहाली होस्, छाडेर आएको जागिर पुनर्बहाली होस्, ऋण सापटी जे थियो सबै माफ होस्, बिहान उठ्ने बित्तिकै स्टारबक्स कफी पिउन पाइयोस्, फर्किहाल्छु देश। छोराछोरीको भविष्य हेर्नै पर्यो, छोराछोरीको भविष्य हेर्नै पर्यो, यसो पढाइसकुन् यिनले, बिहाबारी भइजाओस्, राम्रो घरबार देखियोस्, नाति नातिनाको मुख हेर्न पाइयोस्, त्यसपछि त यहाँ बस्ने कुरै छैन, फर्किहाल्छु देश।
फुल्यौ तिमी हिमालको काखमा, डाँडा काँडा भिर पाखा नबनी रम्यौ संसारका माझमा। गुलाबको फुल भई फुल्यौ तिमी काँडा काँडाको बिचमा, पहिरी उच्च शिखरको श्रीपेच सर्वत्र जगतमा। वैरिन्छन् परदेशी यहाँ देखि तिमीलाई कन, सातै समुद्र गरेर पार तिम्रो गर्न भनी दर्शन। कस्तो टलक छायौ तिमीले चाँदीकै रूप देखिन्छ, विश्वकै अनौठो गिनिज बुकमा सुनौलो नाम लेखिन्छ। कानले खोज्छ सधैँभरि नै गुणगान तिम्रो सुन्न, आँखाले रोज्छ सधैँभरि नै साथै तिमीलाई लिन। घोडाले खोज्छ सधैँभरि नै पाउस माथि छुन, भयौ सफल सकल जगतको नानी आँखाको हुन। जाडो गर्मी घाम पानी नभनी सदैव मिरमिरेमा, लालु पाते फुलसरी फुल्यौ तिमी एक्लो यो संसारमा। छायौ सुन्दरता तिमी जगतमा नेपाल आमा बनी, राख्यौ सदाबहार ब्रह्माण्डमा फुल मखमली बनी। धन्यवाद। यो नेपाल।